तर जब तपाईँलाई 45 लाखको आरोप लाग्यो त्यस पछाडि तपाईँ मेलमिलाप गरेर चाहिँ फोटो सेसन गरेर चाहिँ चियापान समारोह हाल्नुभयो। तपाईँले जनतालाई त्यो अब प्रश्न पार्नुपर्छ पर्दैन त्यो 45 लाख रुपियाँको केस के थियो भनेर। किन रामप्रसाद चौलागाईसँग गएर मेलमिलाप गर्नुभयो? रामप्रसाद चौलागाई पनि किन बोल्नु सक्नुभएको छैन? म उहाँलाई पनि सोध्छु, रामप्रसाद चौलागाई यदि दोषी हुनुहुन्छ भने छानबिन गर्नुहोस्, प्रचलित ऐन कानुन अनुसार चाहिँ दण्डको व्यवस्था गर्नुहोस्। यो देशमा भ्रष्टाचार हेर्ने, अनियमितता हेर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, तपाईँ छानबिन गराउनुहोस्, तर यो प्रचारबाजी नगर्नुहोस् भनेर बारम्बार हामीले भन्यौँ। 40 होइन 60 फिट बनाउनुहोस्, हाम्रो अनुरोध छ। तर जोर जबरजस्ती बल प्रयोग गरेर मानिसलाई के छ भने दुखी बनाएर अर्काको निजी सम्पत्तिमाथि के छ भने दादागिरी गरेर होइन। फेरि पनि सहमति नगरिकन दल, राजनीतिक दलका बिचमा सहमति जरुरी छैन, स्थानीयवासीहरूको चित्त नबुझाइकन जोर जबरजस्ती ढङ्गले इगोका आधारमा फेरि हामीहरूसँग जोडेर त्यो बाटो उहाँले चाहिँ के अरे पूर्णतिर जानु हो भने सुरक्षाकर्मीहरूका बिचमा हामीहरू आएर उभिन्छौँ। नगर प्रमुखज्यूले अस्ति वडा नम्बर 17 र 1 नम्बर वडाको सिमानामा पर्ने एउटा जमिन, एउटा व्यक्तिको निजी जमिनलाई बलजफ्ती ढङ्गले नगर प्रहरी लगेर, जेसीबी लगेर बिना छलफल बिना सहमति दुइटै वडाका निर्वाचित पदाधिकारीलाई पनि थाहा नदिकन एकलौटी ढङ्गले चाहिँ जमिन बाटोको निम्ति प्रयोग गरिसकेपछि उहाँले सञ्चार माध्यमहरूमा यो चाहिँ बोलेको कुरा उहाँले मैले सुने, मलाई दुःख पनि लागेको छ। एउटा राजनीतिक मानिसले प्रयोग गर्ने शब्दावली चाहिँ राम्रोसँग उहाँले प्रयोग गर्न जान्नु भएको छैन। मलाई लाग्छ धेरै अगाडिदेखि उहाँलाई मैले हेरिरहेको छु र त्यो घटनासँग जोडेर समग्र विकास विरोधी अथवा चाहिँ के छ भने जग्गाका कारोबार गर्ने मानिसहरूले उपयोग गरे भन्ने ढङ्गको जुन उहाँले आरोप नै भनौँ, आरोप लगाउनु भएको छ, त्यो विषयमा मेरो कुरा के हो भने त्यो स्थानीय जनताले उहाँको गलत कदमको प्रतिरोध गरे। एउटा राजनीतिक दलको एउटा वडावासी, म त वडावासी पनि हो, मेरो एकको वडा नम्बर 1 भित्र नै पर्छ, मलाई त्यहाँ बोलाउनु भयो, म गएँ, स्थलगत रूपमा हेरेँ र जे भइरहेको थियो त्यतिखेर र त्यसको आवश्यक कागजातहरू हेर्दा मेयर चाहिँ गलत देखिनुभयो। मलाई पनि त्यो लाग्यो सुरुमा पनि, र पछि गाउँका जग्गा धनीहरूले चाहिँ जेसिबी लगाएर त्यहाँबाट उहाँले खनेको ठाउँ पुर्नुभयो। त्यस पछाडि उत्पन्न परिस्थिति हो। वास्तवमा त्यो के छ भने विकास विरोधी भनेर उहाँले भन्न खोज्नुभयो। म नगर प्रमुखज्यूलाई सोध्न चाहन्छु, विकासको पक्षमा रहने मानिसहरूले जहिले पनि समान व्यवहार गर्ने, ऐनलाई मान्ने, कानुनलाई मान्ने, जिम्मेवार र जवाफदेही हुने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। उहाँ चाहिँ लहडका भरमा आवेशमा आएर उत्तेजित भएर सिँगै कार्यपालिकामा भएको निर्णयभन्दा बाहिर गएर उहाँले त्यो काम गर्नुभएको छ। कार्यपालिकाभित्र सडक विस्तार र सडक सीमा निर्धारण सम्बन्धी वार्ड नम्बर 12 को वार्ड अध्यक्षको संयोजकत्वमा अध्ययन कार्यदल बनेको र त्यसले प्रतिवेदन सबै वडामाबाट प्रतिवेदन बुझाइसकेपछि कार्यपालिकाले निर्णय गरेको कुरा मलाई राम्रोसँग थाहा छ, त्यो मैले त्यतिखेर अध्ययन गरेको विषय हो। तर त्यसले के भनेको छ भने सडकको मुख्य भागबाट 20 मिटर चाहिँ के छ भने लिने भनेको थियो, तर त्यो मापदण्ड, त्यो नियम र त्यो कार्यपालिकाबाट पास भएको विधिभन्दा बाहिर गएर उहाँले एक पक्ष चाहिँ चलाउँदै नचलाउँदै छुँदै नछुने र एक पक्षबाट चाहिँ तपाईँको के छ भने 38 जति बढी 38 फुट जति चाहिँ के छ भने लिइसकेपछि यो विवाद उत्पन्न भएको हो। अब उहाँले जो जग्गा व्यापारीहरू जो हुनुहुन्छ व्यवसायीहरूले उहाँले प्रयोग गरे भन्ने उहाँले भन्नुभएको छ। अब उहाँ स्वयं आफूले धेरै पटक म जग्गाको कारोबार गर्ने मानिस हुँ, केही समय अगाडि इटरी बालग्राम जयनेपाल टोलमा भएको एउटा घटनामा को अन्तर्वार्तामा उहाँले आफै भन्नु स्वीकार्नु भएको छ, म जग्गा व्यापारी हो, म जग्गाको कारोबार गर्छु, अहिले पनि गर्दैछु। त्यसकारण उहाँले त्यतिखेर बोलेको कुरा आधार मान्यो भने जग्गाको व्यापारी त उहाँ हो, म त जग्गा व्यापार गर्ने मानिस पनि होइन, जग्गा व्यापार गरिरहेको पनि छैन र हिजो पनि मैले व्यापार जग्गा गरिनँ। म नितान्त राजनीति गर्छु, राजनीतिका मार्फतबाट जनताका माझमा चाहिँ दुःख सुख साह्रो गाह्रो अप्ठ्यारोमा जुनसुकै राजनीतिक दल र जुनसुकै विचारसँग नजिक भए पनि टाढा भए पनि म एउटा जनतालाई समान व्यवहार गर्ने हिसाबले जान्छु। सायद त्यो पनि त्यहाँ उपस्थित मानिसहरूलाई पनि हेर्ने, त्यो गाउँवासीलाई हेर्ने भने मेरो दलसँग सम्बद्ध मान्छेहरू त्यहाँ हुनुहुन्न, फरक राजनीतिक विचार राख्ने मानिसहरूलाई अन्याय पऱ्यो भनिसकेपछि वार्ड नम्बर 1 र 17 मात्रै नै इटरीभरि जहाँ पनि तपाईँको मलाई बोलाउनुहुन्छ साथीहरूले, म यथार्थता बुझेर सत्य बुझेर म चाहिँ अगाडि बढ्छु। अबका दिनमा मेरो साहबलाई मेरो अनुरोध के छ भने यसरी ऐन कानुनलाई एकातिर छोडेर जोर जबरजस्ती गरेर अगाडि बढ्नु हो। अझै यो मिडियामा उहाँले चाहिँ अब चाहिँ बल प्रयोग गरेर तपाईँको प्रहरी राखेर सुरक्षाकर्मी राखेर चाहिँ के अरे बाटो बनाउँछु भन्नुभयो, विकास विरोधी विकासका बाधक भन्नुभयो।
त्यही त सुरक्षाकर्मी लाएर पहलाएर भोलि बनाउँछु बाटो।
नेपाली काङ्ग्रेसलाई मलाई स्वयं पनि जोड्नु भएको छ, मलाई दुःख लागेको छ। हामी इटहरीको समृद्धि विकासको पक्षमा छौँ। जहाँसम्म सुरक्षाकर्मीको कुरा छ, यो सुरक्षाकर्मी राज्यको सुरक्षाकर्मी हो, इटहरी उपमहानगरपालिकाको प्रमुख सुरक्षाकर्मी पनि होइन। त्यसले गर्दा राज्यको सुरक्षाकर्मी कहाँनिर प्रयोग हुने नहुने भन्ने कुरा र जनतासँग कस्तो खालको सम्बन्ध राख्ने, राज्यको सुरक्षाकर्मीसँग पनि यो खालको चेतना छ। र सुरक्षाकर्मीकै कुरा हो भने हामी नेपाली काङ्ग्रेसमा आबद्ध छौँ। मेरो साहबलाई म अनुरोध गर्न चाहन्छु, हामी हिजो तपाईँ हामीसँगै हिजो सेनाको ट्याङ्क र बङ्कर अगाडि पनि मुलुकको लोकतन्त्रको लागि लडेर आएका मानिस, सेनाको बङ्करसँग पनि जुधेर आएका मानिस, त्यसले गर्दा अब विधि पनि मिच्ने, ऐन पनि नमान्ने, कानुन पनि नमान्ने अनि त्यो जनतालाई आतङ्कित पारेर सुरक्षाकर्मी राख्नुहुन्छ भने सबभन्दा पहिला त्यो बाटोमा फेरि पनि सहमति नगरिकन दल राजनीतिक दलका बिचमा सहमति जरुरी छैन, स्थानीयवासीहरूको चित्त नबुझाइकन जोर जबरजस्ती ढङ्गले इगोका आधारमा फेरि हामीहरूसँग जोडेर त्यो बाटो उहाँले चाहिँ के अरे पूर्णतिर जानु हो भने सुरक्षाकर्मीहरूका बिचमा हामीहरू आएर उभिन्छौँ र जनतालाई हामी न्याय दिन्छौँ र उहाँ त्यसलाई फेरि छलफलका माध्यमबाट समस्याको हल गर्न चाहनुहुन्छ भने त्यहाँको स्थानीय उपभोक्ता र दुईटै वडाका साथीहरूको बिचमा बसेर समान मापदण्ड लागू गर्नु पर्यो, जनतालाई फरक व्यवहार गर्नु भएन। मेरो कुरा त्यति मात्रै हो, म निरन्तर उहाँलाई भनिरहेको छु। र हामी विकास विरोधी होइन, म प्रश्न पार्न छु, नेपाली काङ्ग्रेस विकास विरोधी पनि होइन। इटहरीमा हामी सत्ता साझेदार हौँ। इटहरीमा उपमहानगरपालिकालाई उहाँको नेतृत्वलाई हामीले रचनात्मक सृजनात्मक रूपमा जहिले सहयोग गरिरहेका छौँ। यत्र धेरै 3 वर्षमा यो इटहरी सरकारले केही उपलब्धि गर्न सकेन, हामीलाई थाहा छ। 20 वर्षका निम्ति इटहरी पछि पर्यो, इटहरीकोले चाहिँ आफ्नो मास्टर प्लान पनि बनाउन सकेन। इटहरीले देखिने गरी आम मानिसलाई इटहरीको मेयर साहबले इटहरीले यो यो दीर्घकालीन रूपमा इटहरीको नागरिकले फाइदा पुग्ने गरी यो यो योजना 3 वर्षभित्रमा मैले सुरु गरेँ, मैले चाहिँ के छ भने यसको शिलान्यास गरेँ र यसलाई चाहिँ नीति तथा कार्यक्रम बनाएँ, यसलाई चाहिँ यति वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएँ भन्ने खालको एउटा योजना मिडियाका मार्फत म यो प्रदेश पोर्टल मार्फत सोध्न चाहन्छु, के गर्नुभयो उहाँले? के पनि गर्नुभएको छैन नि। तर पनि हामी अहिले उहाँलाई अझै पनि रचनात्मक रूपमा सरसल्लाह दिएर सुझाव दिएर के भन्दैछु भने तपाईँले धेरै झुट बोल्नुभयो जनताका बिचमा, तपाईँले जनताका बिचमा धेरै विभाजन ल्याउने प्रयत्न गर्नु। अब तपाईँ सचिएर जनताका माझमा फेरि पनि यो 2 वर्षको समयलाई सबै हामी मिलेर रचनात्मक रूपमा प्रयोग गर्दै इटहरीको विकास हित र इटहरीको समृद्धिको पक्षमा लगाउँ। हामी तपाईँ सँगसँगै इटहरीको समृद्धि र विकासका निम्ति दुईवटा कुरा सहर हातेमालो गर्न तयार छौँ। मेरो अनुरोध त्यही हो। र अन्य कुरा उहाँले जुन हिसाबले चाहिँ आरोप प्रत्यारोप गर्नुहुन्छ, अलिकति उहाँ अब बोलेर नै कतिपय कुराहरू चाहिँ भनौँ न बोलेर नै चित्त बुझाउन खोज्ने मान्छेलाई अथवा सत्यलाई ढाकछोप गर्ने खालको उहाँको बानी छ, उहाँले त्यो पनि सुधार गर्नुपर्छ। र त्यो घटना नितान्त उहाँले एकलौटी त्यो बाटोमा एकलौटी जमिन लिइसकेपछि उत्पन्न स्थानीयहरूको समस्यामा एउटा राजनीतिक दलको नाताले स्थानीयवासीको नाताले त्यहाँ हामी पुगेको हो र त्यसलाई भोलि चर्काउने होइन, भोलि त्यसलाई समाधान गर्ने, त्यसलाई मिलाउने बाटोतर्फ वार्ता र संवादद्वारा त्यो कुराको हल गर्नुपर्छ। र उहाँमा चाहिँ अलिकति मैले देखेको शिष्टता पनि छैन, नम्रता पनि छैन, विनम्रता पनि छैन। एउटा राजनीति गर्ने नगर प्रमुख, हामी सबैको अभिभावक, मैले बारम्बार भन्छु, हामीले हिजो मत हालेनौँ उहाँलाई फरक राजनीति आस्थाको आधारमा, तर मेरो मेयरको मत नहालेको मेयर पनि उहाँ हुन। त्यसले गर्दा हामीले पनि अनुभूति गर्न सक्नुपर्छ कि उहाँ हाम्रो नगर प्रमुख हो, हाम्रो अभिभावकको नगरको। आम नागरिकले त्यो अनुभूति गर्न नसकिरहेको बेलामा उहाँ अझै अराजक र उद्दण्ड भएर निक्लिनु भएको छ। यसले उहाँको व्यक्तिगत जीवन, व्यक्तित्व र उहाँको पार्टी सबै कुरालाई क्षति गर्ने कुरा त छँदैछ, त्योभन्दा ठुलो कुरा इटहरीले निकै ठुलो सम्भावना गुमाउँदैछ, ठुक्को अवसर गुमाउँदैछ। म उहाँलाई अत्यन्तै गहन भएर यो विषयमा सोचेर बाँकी दिनमा योजना बनाउँदा अलिकति इटहरीको हित, इटहरीको भविष्यका विषयमा इटहरीमा सर्वपक्षीय रूपमा उहाँले छलफल चलाउनु पर्ने पनि जरुरी छ। यो सत्ता मात्रै सबै कुरा होइन, सत्ताले सहयोग लिन सकिरहेको छैन इटहरीमा। इटहरीभित्र थुप्रै बौद्धिक मानिसहरू, थुप्रै चिन्तन बोकेका मानिसहरू, समाजका निम्ति नितान्त काम गरेका, सेवा गरेका मानिसहरू हुनुहुन्छ। कहिले पनि उहाँहरूले सम्मान पाएको, उहाँहरूको विचार, उहाँहरू थिङ्क ट्याङ्क भन्छु, उहाँहरूलाई बोलाएर सरसल्लाह लिने, सुझाव लिने, उहाँहरूका बिचमा उहाँहरूका योजनालाई चाहिँ उपमानगरपालिकाभित्र छलफल गर्ने काम भएको छैन। एक कुनामा दुःख व्यक्त गरिरहेको मैले अनुभूति गरेको छु। त्यसले गर्दा उहाँले सबैलाई जोड्न सक्नुभएको छैन। यो 2 वर्ष अब बाँकी छ, 2 वर्षलाई रचनात्मक रूपमा उहाँले प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब गाविस हुँदा 40 फुट कायम थियो अथवा पञ्चायत हुँदा थियो, राणा शासन हुँदा थियो, त्यो मेरो विषय होइन। हामी अहिले के भन्छौँ भने हामीलाई अहिले एउटा समृद्ध इटहरी, एउटा यहाँको बसोबासको प्रक्रिया हेर्ने हो भने अब जनगणना त तपाईँको 68 सालमा भयो, अब 78मा 10 वर्षमा जनगणना हुन्छ, 3 लाख प्लस जनसङ्ख्या छ कि भन्ने अड्कल म पनि गर्छु कहिलेकाहीँ। यति ठुलो एउटा चाहिँ नि के अरे तपाईँको विकासोन्मुख उन्नति प्रगति गर्दैको सहर, पूर्वको केन्द्रबिन्दु सहर, पक्कै पनि हामीले अब सडकका विषयमा अब हामीले चाहिँ सहरलाई कसरी चाहिँ एउटा तपाईँको सुन्दर सहर बनाउने र भोलि भविष्यमा आउने चाहिँ सम्भावित दुर्घटनादेखि लिएर सम्भावित अप्ठ्यारोलाई चिर्दै एउटा दीर्घकालीन रूपमा एउटा सुन्दर सहर बनाउन के के गर्ने भन्ने विषयमा छलफल गर्दा सर्वप्रमुख कुरा चाहिँ बाटो फराकिलो बनाउने कुरा हाम्रो पनि मुद्दा हो। हामीले पनि हिजो घोषणापत्रमा यो कुरा उठाएको छौँ। 40 होइन 60 फिट बनाउनुहोस् हाम्रो अनुरोध छ, तर जोर जबरजस्ती बल प्रयोग गरेर मानिसलाई के छ भने दुखी बनाएर अर्काको निजी सम्पत्तिमाथि के छ भने दादागिरी गरेर होइन, सहमति गरेर त्यहाँका स्थानीय चाहिँ जग्गा धनीहरूलाई, उपभोक्ताहरूलाई, जनताहरूका बिचमा चाहिँ मृदुभाषी भएर, सरल भएर, सम्झाएर इटहरीको विकाससँग जोडेर सँगसँगै हिँडाउन खोजेर लिनुहुन्छ भने 60 फुटले पनि केही पनि फरक छैन। हामी त्यसको बाधक नै होइन। तर जसरी उहाँ एकलौटी त्यो दिन उहाँको मैले त्यहाँ सुने, उहाँले बोलेको कुरा के एकजना साथीले मलाई सुनाउनु भयो, उहाँले त्यो खन्दा, त्यो बाटो खन्दा मलाई कसले के गर्छ, म इटहरीको राजा हुँ भनेर चाहिँ उहाँले भनेकोसम्म त्यस्तो शब्दावली प्रयोग गर्नुभयो। हेर्नुहोस्, यो अत्यन्तै दुःखद कुरा हो। एउटा लोकतन्त्रमा जनताले अपार मत दिएर एउटा आशा र विश्वासका साथ बनेको मेयर आफूलाई राजाको रूपमा, शासकको रूपमा जनता चाहिँ रैती अनि दासका रूपमा चाहिँ व्यवहार गर्छ, त्यसरी बोल्छ भने त्यो लोकतान्त्रिक शासन व्यवस्थाभित्र एउटा नेताले, एउटा के छ भने मेयरले बोल्ने शब्दावली नै होइन।
भनेपछि गुन्डागर्दी शैली हो।
उहाँको शैली चाहिँ अब अराजक छ। हेर्नुहोस्, अब विगतका नि तपाईँलाई कुरा कोट्याइदिउँ आज, अब कुरा निक्लिसक्यो। तपाईँ के छ भने शैली अराजक मात्रै छैन, उहाँसँग बोल्न सक्ने मानिस पनि मैले देखिरहेको छैन। किन साथीहरू बोल्दैनन्? नेपाल कम्युनिस्ट पार्टीले अहिलेसम्म इटहरी उपमहानगरपालिकामा मेयरबाट भएका घटनाका विषयमा कतिपल्ट मेयरसँगलाई चाहिँ बसेर सोधेको छ। मेयर साहबले गरेको कुरा चाहिँ यो गलत हो, यो सही हो भन्नसम्म सकेको छैन पार्टी। इटहरीमा त मलाई लाग्छ कहिलेकाहीँ नेपाल कम्युनिस्ट पार्टी नै छैन। त्यसकारण चाहिँ यो उद्दण्डता, यो अराजकता बढिरहेको छ। पार्टी होला नि, यो संसदीय फाँट होला, यो भूगोल होला पार्टीको, पार्टीले पनि त यस्ता कुरामा चासो दिनु पर्यो नि। हिजो सँगसँगै चाहिँ हामी सहयात्री दल हौँ नेपाल कम्युनिस्ट पार्टी र हामी दुईटा पार्टीको ले नै भोलि मुलुकभित्र, इटहरीभित्र, सम्पूर्ण राष्ट्रभित्र एउटा समृद्धि विकासको चाहिँ के अरे ढोका खोल्ने हो, देशलाई समृद्ध बनाउने, राजनीति सँग ल्याउने हामीहरू नै हौँ। अरू जो पार्टीहरू हुनुहुन्छ उहाँहरूको भूमिका छैन भन्न खोजेको होइन, तर ठुला दलका हिसाबले मैले यी दुई पार्टीहरू जिम्मेवारी पूर्वक ढङ्गले हिँड्नुपर्ने ठाउँमा यो 3 वर्ष भयो लगभग निर्वाचन सम्पन्न भएको, आजसम्म नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले विपक्षी दलका हिसाबले हामीसँग बसेर इटहरीको विकास र समृद्धिका विषयमा कसरी जाने, कसरी रचनात्मक बन्ने, उपमहानगरपालिकालाई के सहयोग गर्न सकिन्छ अथवा मेयरसँग हामी बसेर अब यसरी इटहरी लानुपर्छ भन्ने म सुझाव मूलक ढङ्गले चाहिँ उहाँसँग राय सल्लाह गरौँ भनेर कहिले उपमहानगरपालिकाले त बोलाएन, एकात्म नेपाल कम्युनिस्ट पार्टीले पनि त्यो पहल प्रयत्न गरेको छैन। मलाई लाग्छ दुःख लागेको छ मलाई यो विषयमा। त्यसले गर्दा उहाँले आफ्नो शैली सुधार्नु, आफ्नो व्यवहार सुधार्नुपर्ने, आफ्नो बोली सुधार्नुपर्ने आवश्यकता छ। जनतामा निराशा बढेको छ। जनताले उहाँलाई होला उहाँको अगाडि केही भन्न नसक्लान्, विविध खालका अप्ठ्यारा होलान्, बाध्यता होलान् मानिसलाई, पार्टीभित्र काम गर्ने साथीहरूलाई झन् ठुलो बाध्यता होला। हामी पनि उहाँलाई सम्मान गर्छौँ मेयरको हिसाबले। हामीले पनि धेरै पटक उहाँलाई सच्चिनका निम्ति भन्यौँ, धेरै पटक तपाईँसँग इटहरीको सिँगै इटहरीको भविष्य गाँसिएको छ, तपाईँ जिम्मेवार बन्नुपर्छ, तपाईँ अलिकति के छ भने सन्तुलित ढङ्गले अगाडि बढ्नुहोस् भनेर भन्यौँ। तर उहाँमा मैले त केही सुधार देख्दै देखिनँ। म तपाईँलाई एक दुईवटा कुरा उठाउँछु, उहाँको विगतका दुई चारवटा कुरामा हेर्नुहोस्। अब विकासको बाधक भन्ने कुरा मलाई एकदम दुःख लागेको छ। म इटहरीमा 20-25 वर्षदेखि युवा र विद्यार्थी उमेरदेखि नै इटहरीको माटोभित्र मैले जानिन सके सकिनँ के छ भने राजनीतिका माध्यमबाट सेवा गर्ने हिसाबले तपाईँको के छ भने एउटा रगत र पसिना बगाइरहेको केटा हो, हेर्नुहोस्, युवा हो म पनि। त्यसले गर्दा इटहरीप्रति मेरो पनि माया छ, इटहरीको भविष्यप्रति म पनि चिन्तित छु, मेरो पार्टी पनि चिन्तित छ, समग्र युवाहरूको भविष्यप्रति पनि हामीहरू चिन्तित छौँ। र हाम्रो, मैले बारम्बार भनेको छु, हाम्रो काम भनेको हाम्रो राजनीतिले दोस्रो पुस्तालाई नेपाल हस्तान्तरण गर्दै गर्दा हामी इटहरीवासीले भोलि आउने पुस्ताको निम्ति इटहरी चाहिँ गर्व गर्न लायकको बनाउनुपर्छ। अहिले नेतृत्वमा हामीहरू छौँ, अहिले सत्ता पक्षमा होलाौँ, प्रतिपक्षमा होलाौँ, अहिले हामीहरू बिचको एकताका माध्यमबाट एउटा समृद्ध इटहरी बनाउने अभियान ढोका खोल्नुपर्छ भनेर बारम्बार मैले भनिरहेको विषय, उठान गरिरहेको विषय, सुझाव दिइरहेको विषय हो। म आज पनि यही भन्छु, आज पनि मेरो साहबप्रति त्यति साह्रो म उत्तेजित भएर बोल्नेवाला छैन। तर अब यो के हो भने उहाँले अब यसलाई कमजोरीका रूपमा ठान्नुभयो, फेरि पनि अब यसरी नै जानुहुन्छ भने अब हामी बाध्य भयौँ। भन्न त कसैले निर्वाचन नजिक आएको भन्ने कुरा पनि सुने, निर्वाचनको पक्षमा हामीहरू छैन। निर्वाचनलाई त मैले प्राविधिक विषय भनिदिइसकेँ। सबैभन्दा ठुलो भनेको नागरिकको मन जित्ने, यहाँभित्र सबै बोल्न सक्ने, आफ्नो आवाज राख्न सक्ने, सबै दुःख पीडालाई राख्न चाहिँ के छ भने केन्द्रसम्म समस्याको समाधानको केन्द्रसम्म पुर्याउने, प्रशासनसम्म पुर्याउने नागरिक छैनन्। हाम्रो राजनीति भनेको म के अरे दुःख पाएका मानिस, आवाजविहीनहरू, दूर दराजमा बस्ने मानिसहरू जो अवसरबाट वञ्चित छन्, राज्यबाट फरक ढङ्गको व्यवहार बेहोरिराख्नु परेको छ, ती नागरिकको आवाज पनि हो राजनीति। त्यसैले गर्दा सबै जनताले चाहिँ उहाँको भाषा बुझ्छन्, मेरो भाषा बुझ्छन् भन्ने छैन, तर हामी समग्र रूपमा आम नागरिकले हामीले गर्ने व्यवहारबाट पीडित र फरक व्यवहार र फरकपनको अनुभूति गर्नु हुँदैन। मेयर साहबलाई उठाएका दुई चारवटा विषयमा उहाँलाई आज सम्झाउन चाहन्छु। यो 3 वर्षको उहाँले सबभन्दा पहिला निर्वाचित हुने बित्तिकै उहाँले इटहरीभित्रका सबै ऐलानी तपाईँको के छन् जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ म के अरे संरक्षण गर्छु भनेर एउटा अभियान चलाउनु भयो। भलै त्यो चाहिँ के अरे विधिसम्म चलाउनु भएको थिएन, तर पनि हामीले त्यो अभियानलाई केही मान्यता दियौँ उहाँलाई। तर त्यो अभियान उहाँले गरेर आफ्नै कारणले गर्दा तुइयो। कारण के भन्दा उहाँ अब पूर्वाग्रही भएर जो जोसँग चाहिँ तपाईँको के छ भने उहाँको व्यक्तिगत चाहिँ रूपमा काहीँ समस्या छ अथवा के आग्रह छ, पूर्वाग्रह छ, उहाँ त्यसरी चाहिँ एउटा मेरो जस्तो मान्छे डोजर लिएर चाहिँ खोला खोला पुग्नुभयो। आज के छ भने त्यो खोला चाहिँ सफा गर्ने नाउँमा अथवा चाहिँ त्यो जुन ऐलानी जग्गा, सार्वजनिक जग्गा खोज्ने अभियान आज ठप्प भएको छ, त्यो रोकिएको छ। हामीलाई सबैभन्दा ठुलो इटहरीको समस्या भनेको मलाई बर्खा आउँदैछ, डर लाग्छ। हिजो केही वर्ष अगाडि त्यत्रो ठुलो धनजनको क्षति भयो। आज हामीले सेरामा तटबन्धन गर्ने कुरामा यत्रो सङ्घीय सरकार, 3 तहको प्रचण्ड बहुमतको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। सेरा खोला हाम्रो एउटा चाहिँ कहर छ। हामी सेरा खोलाले गर्दा सिँगै इटहरी चाहिँ के अरे डुबानमा परेको अवस्था छ। त्यसलाई चाहिँ के छ भने त्यसको डिपिआर पनि मलाई लाग्छ तयार अध्ययन भइसकेको छ, डिपिआर तयार भएको होला सेरा खोलाको। त्यसका विषयमा बजेटका विषयमा सङ्घीय सरकार प्रदेश सरकारसँग लबिङ गर्नका निम्ति खोइ त मेयर साहबले चाहिँ गरेको। इटहरीको उपमहानगरपालिकाको क्षमता छैन, ठिक छ, तर सङ्घीय सरकारबाट त्यो पहल पनि गर्नु भएन। अब बाढीले वर्षौँ तपाईँको के छ भने हाम्रो चाहिँ धनजनको क्षति गरेको छ। अब नागरिकहरू एउटा कष्टकर जीवन यो बर्खामा बिताउनु पर्ने स्थिति छ। अर्को कुरा तपाईँको के छ भने अब यही टेङ्ग्रा खोलाको व्यवस्थापनको विषयमा धेरै अगाडि चाहिँ के छ भने साथीहरूले टेङ्ग्रा कोरिडोरको कुरा अध्ययन पनि भयो, डिपिआर पनि तयार भयो, उठाएको छ। त्यो कुरालाई पनि निरन्तरता दिन सकेन बजेटमा। एउटा अस्पताल घोषणापत्रमा नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्रमा लेखेको थियो अस्पतालको कुरा होइन। इटहरीमा आज अस्पतालको यो एउटा एउटा विश्वभरि कोभिड-19 को जुन महामारी छ त्यो महामारीको बिचमा अस्पतालको चर्को रूपमा माग भएको छ। वास्तवमा भन्ने हो भने धरान र विराटनगरमा शिक्षा र स्वास्थ्यका नाममा अथवा बढी स्वास्थ्यका नाममा लाखौँ करोडौँ रुपियाँ पैसा वार्षिक रूपमा इटहरीका नागरिकले बुझाउनुपर्छ। त्यो अवस्थामा एउटा सुविधासम्म अस्पताल, सम्पन्न अस्पतालको विषयमा चाहिँ के छ भने कुरा उठिरहेको बेला यो 3-3वटा बजेटमा अस्पतालले प्राथमिकता पाउन सकेन। यो उहाँहरूको दृष्टि नपुगेको हो या चाहिँ के हो म भन्न सक्दिनँ। अब यो बजेटमा आशा छ फेरि इटहरीमा एउटा सार्वजनिक एउटा सरकारी अस्पतालको अवधारणा आउँछ कि भन्ने आशा र विश्वास हामीले लिएका छौँ। हामी चाहिँ त्यो कुरा चाहिँ हाम्रा साथीहरू मार्फत जो प्रतिनिधित्व गर्नुहुन्छ कार्यपालिकाभित्र उहाँहरूलाई हामीले त्यो कुरा उठाउनको निम्ति यसपालि एउटा तयारी पनि गरेको छ। इटहरीको आवश्यकता अस्पताल हो भनेर। अर्को कुरा धेरै कुरा के गर्नु तपाईँको के छ भने एउटा सार्वजनिक शौचालय निर्माण गर्न सकेन इटहरी सरकारले। यति शक्तिशाली सरकार एउटा सार्वजनिक शौचालय निर्माण गर्ने कुरा लामो समयदेखि मैले सुनिरहेको थिएँ। एउटा निकै ठुलो चाहिँ तपाईँको के छ भने बहस छलफल सार्वजनिक शौचालयमा गर्नुपर्ने कुरा भयो। हिजो हामीले राजधानीको माग गऱ्यौँ, हामी पूर्वको केन्द्रबिन्दुको सहर भन्छौँ, भोलिको आशा भविष्य र विश्वास चाहिँ इटहरीप्रति हाम्रो, तर एउटा सार्वजनिक शौचालय नपाएर चाहिँ यात्रुहरू छटपट गर्नुपर्ने स्थिति जुन छ त्यसकारण उपमहानगरपालिकाको प्रमुख लगायत सबै मानिसहरूले गम्भीर भएर सोच्नुपर्ने कुरा छ। अर्को कुरा के गर्नुभयो भन्ने कुरा उहाँले केही नै गर्नु भएन। यो कुरा त ढुक्क म नागरिकका माझमा यो कुरा राख्न चाहन्छु अहिले। अब प्रत्येक साथीहरूले वडा तहबाट यहाँ चाहिँ यहाँ राजनीतिक दृष्टिकोण अगाडि सारेर विचारका कुराले होइन, प्रत्येक सचेत नागरिकले सोध्नुपर्छ यो 3 वर्ष उर्वर समय इटहरीका निम्ति तपाईँले के गर्नुभयो, तपाईँको नेतृत्वले के गर्यो। अब भोलि 2 वर्ष पनि तपाईँले यसरी बिताउनु भयो भने तपाईँको कार्यकाल त सकिएला, तपाईँ चाहिँ के अरे भूतपूर्व हुनुहोला, बरु अर्को मानिस आउला, तर त्यो नयाँ जोसुकै मानिस आए पनि जुनसुको दलको मानिस आए पनि विकासको ढोका जुन छ, समृद्धिको जुन ढोका छ त्यो बन्द गरेर मानिसहरू कहाँबाट हिँड्छन्, आउने नेतृत्व कहाँबाट हिँड्छ? कम्तीमा ट्र्याक त खोल्न सक्नु पर्थ्यो उहाँले, त्यही बाटोको माध्यमबाट मानिस समृद्धिको यात्रा गर्थे, तर उहाँ त्यहाँ पनि सक्नु भएन। कुनै योजना छैन उहाँसँग भन्ने कुरा लगभग यो निश्चित भयो। उहाँ असफल हुनु भइसक्यो, त्यसमा त दुई मात्रै छैन। यो 2 वर्षको समयलाई उहाँले अब आफूभित्रका कमी कमजोरी के कारणले इटहरीको जुन सम्भावना थियो त्यो सम्भावनालाई चाहिँ के छ भने मा चाहिँ इटहरीको जुन भविष्य छ भविष्यमाथि चाहिँ चुनौती थपियो, एउटा सङ्कट देखा पर्यो, ती कारणलाई उहाँले पहिला र अब कसरी अगाडि बढ्न सकिन्छ 2 वर्ष उहाँले एकदम विनम्र भएर, मलाई लाग्छ यो मेरो अन्तर्वार्ता सुनिसकेपछि उहाँ बढी उत्तेजित हुनुहोला, म उहाँलाई उत्तेजित नहुन पनि आग्रह गर्छु। यो सुझावको रूपमा ग्रहण गर्नुहोस्। तपाईँले एउटा के छ भने तपाईँ एउटा पुरानो राजनीतिक, हामी पनि राजनीतिमा चाहिँ केही कुराहरू के अरे सिकिरहेका छौँ, केही कुरा तपाईँबाट पनि सिक्नु होला। तर अब तपाईँबाट जुन जुन कुराहरू मैले अपेक्षा गरेको थिएँ एउटा विपक्षी पार्टीको हैसियतले, एउटा नागरिकको हैसियतले, अब म चाहिँ तपाईँसँग आशा गर्ने ठाउँ देख्दिनँ। अरू नागरिकको कुरा के छ भन्नु होला, तर अब तपाईँ सबै इटहरीवासी नागरिकहरूले अब चाहिँ के छ भने सोध्नुपर्छ। अर्को कुरा उहाँले उठाएर छोडेका कुराहरू हेर्नुहोस् है, यो कुरा छोड्नुभयो, त्यसपछि उहाँले एउटा विषय उठाउनुभयो। भ्रष्टाचार इटहरीको मात्रै होइन, सिँगै मुलुकको चाहिँ रोग हो होइन। यो देशभित्र भ्रष्टाचारको यत्रो ठुलो जालो छ, त्यसले चाहिँ मुलुकलाई चाहिँ एकदम कमजोर बनाइरहेको छ भनेर भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। उहाँले भ्रष्टाचार इटहरी उपमहानगरपालिकाभित्र भ्रष्टाचारको कुरा उठाउनुभयो। सिएफएल प्रकरणमा उहाँ फस्नुभयो, अख्तियारले उहाँलाई सफाइ दियो, ठिक छ। सिएफएल प्रकरणमा हामीले उहाँलाई चाहिँ अलिकति लचिलो ढङ्गले चाहिँ के छ भने सिएफएल प्रकरण हामीले लिएकै हो, किनभने यो स्थानीय तहको निर्वाचन 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, सङ्घीय संरचना निर्माण भयो। त्यसपछि के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास र स्थानीय तह प्रदेश तह तीन तहको सरकारको अभ्यास नगरिरहेको कारणले भर्खरै निर्वाचित समितिबाट काहीँ कमी कमजोरी भयो भने सच्याएर जान्छ र यसलाई सच्याएर अगाडि बढाउनु नै हामी सबैको भलो छ, हित छ भन्ने बुझाइ हाम्रो थियो। प्रश्न अरू केही पनि होइन। त्यसकारण भोलि अख्तियारले सफाइ दियो, त्यसलाई हामीले उहाँलाई चाहिँ के छ भने केही सुझावहरू, केही कार्यक्रम राख्यौँ, केही आफ्ना चाहिँ धारणा राखेर त्यो चाहिँ हामीले त्यो सिएफएल सिमको प्रकरणलाई अलि चाहिँ सुरुवाती दिनहरूमा हामीले काम गर्नका निम्ति अवरोध नहोस् भनेर हामीले छोड्यौँ। त्यसपछि दोस्रो कुरा आयो, तपाईँको के छ भने उहाँले कर्मचारी भ्रष्टाचारी कर्मचारीहरू छन् भनेर उहाँ देशभरिका मिडियामा आउनुभयो, ठुल्ठुला मिडिया हाउसमा उहाँ आउनुभयो, अन्तर्वार्ता दिन काठमाडौँमा भ्याइ नभई युट्युबरदेखि लिएर ठुल्ठुला मिडिया हाउसको पिसी लाग्ने बनाउनु उहाँले भने उहाँले भन्नुभयो 12 जना भ्रष्टाचारी इटहरी नगरपालिकाभित्र छन्, अब म निकाल्छु। हो, जनताले आशा गरेका थिए उहाँ भ्रष्टाचार विरोधी हो भन्ने कुरामा उहाँको जुन अभियान थियो, अभियानको पक्षमा नागरिकहरू थियो, देश विदेशबाट ठुलो समर्थन थियो। आज ती साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यो भ्रष्टाचारको विषय भनेको खालि चाहिँ भाषण मात्रै हो, मुद्दा मात्रै हो, खालि के छ भने पपुलर हुन, चर्चित हुनका निम्ति उठाएको विषय मात्रै हो। खोइ कहाँ छन् भ्रष्टाचारको विषयमा कतिजना कर्मचारीलाई अख्तियारमा मुद्दा दर्ता गर्नुभयो, कतिवटा छानबिन समिति बनाउनु भयो उहाँले, को को दोषी हुन् इटहरीका नागरिक उहाँले प्रश्न पार्नुपर्छ। अस्ति भर्खर तपाईँको करारमा काम गरिरहेका मानिसलाई एकलौटी ढङ्गले 12 जना कर्मचारीलाई ठिक्क उहाँले 12 भन्नु थियो, 12 जना कर्मचारीलाई उहाँले सेवाबाट हटाउनु भयो। करारमा कर्मचारी रहेका कर्मचारीलाई सेवाबाट हटाउनलाई ठुलो कुरा होइन, हटाउनु भयो, तर कति अपमानजनक ढङ्गले हटाउनु भयो। आज जो जो साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ मलाई थाहा छैन, जो हुनुहुन्छ उहाँहरू अत्यन्तै के छ भने एउटा चाहिँ चित्त दुखाएर बस्नुभएको छ। 12 जना मानिस नै हटाउने र 12 जना भ्रष्टाचारी छन्, म एक एक गरेर तह लगाउँछु, ठिक गरिदिन्छु भनेर भनिसकेपछि आज उहाँहरूको एउटा चाहिँ मनोविज्ञानमा के छ भने आम मानिसलाई पार्न उहाँले खोजेकै त्यही हो, यिनै 12 जना रहेछन् चाहिँ मेयर चाहिँ सफल भयो यसमा भनेर पार्न खोजेको। तर वास्तवमा ती साथीहरू निर्दोष छन्, निमुखा छन्। ती साथीहरूलाई चाहिँ एउटा के छ भने सत्ताको शक्तिको बलमा एउटा के छ भने एकलौटी ढङ्गले उहाँले चाहिँ के अरे सेवाबाट निकाल्नुभयो करार भएको। उहाँसँग अधिकार थियो होला, अलग कुरा हो, तर तिनै साथीहरूलाई कम्तीमा बसेर छलफल गरेर तपाईँहरूले लामो समय सेवा गर्नुभयो, तपाईँहरूको सेवा हामीले पायौँ, अहिले हाम्रो अवस्था छैन, तपाईँलाई कन्टिन्यू गर्न सकिन्न भनेर चिया खुवाएर एउटा प्रमाणपत्र दिएर एउटा के छ भने मेयरले चाहिँ बसेर चाहिँ बिदा गर्न सक्नुहुन्थ्यो। तर उहाँले पार्न खोजेको भने 12 जना भ्रष्टाचारीको कुरा उठाउनु भएको थियो, त्यो उहाँले आफ्नो फेस सेभिङ गर्न खोजेको मात्रै थियो, त्यसमा पनि उहाँ असफल हुनुभयो। त्यस पछाडि ठुलो चर्चा आयो, त्यस पछाडि उहाँले सञ्चार जगतमाथि पनि तपाईँको एउटा के छ भने हमलै सुरु गर्नुभयो। सञ्चारकर्मीहरूमाथि चाहिँ कसैको नाकको डाँडी बाँच्ने, कसैको लाई चाहिँ के छ भने चाहिँ मूल्य तोक्ने एउटा चाहिँ खालको अभद्र शैली उहाँले प्रस्तुत गर्नुभयो। लामो समय रसाकसी भयो। हामी प्रेसको स्वतन्त्रताको पक्षमा छौँ, यो संविधानले त्यसको ग्यारेन्टी गरेको छ। हामी मान्छेको लेख्न पाउने स्वतन्त्रता, मौलिक स्वतन्त्रता, हामी नेपालको संविधान मान्छौँ, कानुन मान्छौँ, लोकतन्त्र मान्छौँ। लोकतन्त्रको प्रचलित मूल्य पद्धतिभित्र रहेर व्यवहार गर्नुपर्छ भन्ने मानिसु। हामीलाई प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टीको कुरा निरन्तर हामीले उठाइरहेका छौँ। त्यसले गर्दा पत्रकारमाथि त्यो व्यवहार गर्नुभयो। पत्रकार साथीहरूले पनि अलि त्यसलाई के छ भने सहज ढङ्गले एउटा इटहरीभित्रको आन्तरिक समस्या भएर एउटा समाधानको बाटोतर्फ ल्याएर उहाँलाई फेरि पनि काम गर्ने अवसर दिएको हो। त्यस पछाडि उहाँ थप विवादमा के आउनुभयो, उहाँले ठुलो कुरा के निकाल्नु भने इटहरी खानेपानीको अध्यक्ष रामप्रसाद चौलागाई जो हुनुहुन्थ्यो नि, मैले त्यो विषय उठान गर्न खोजेँ। रामप्रसाद चौलागाईको के छ भने घरमा ताला लगाउने, रामप्रसाद चौलागाई भ्रष्टाचारी हुन्, जग्गा किन्दा यति भ्रष्टाचार गरेको छ, त्यसको कागज मसँग छ, म ठिक लगाउँछु, त लगाउँछु भनेर धेरै मिडियामा अन्तर्वार्ता दिनुभयो, हातपात गरे भन्दै हिँड्नुभयो। त्यस पछाडि गएर तपाईँको उहाँले रामप्रसाद चौलागाईको घरमा तपाईँको के अरे ताला लगाउन मानिस पनि पठाउनु भयो, नगर प्रहरी पठाउनु भयो, सूचना टाँस गर्नुभयो। के का आधारमा सूचना टाँस गर्नुभयो र त्यो के गर्नुभयो, के कारण सूचना टाँस गर्नु पठाउनु भयो थियो, त्यो गर्न सक्नुभयो उहाँले 7 दिनभित्रमा?
गर्न सक्नु भएन। उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने रामप्रसाद चौलागाईको घरमा सूचना टाँस्ने बित्तिकै फेरि हामीले मिडियामा र उहाँलाई भनेका थियौँ कोही नागरिकको बाँच्न पाउने अधिकार हुन्छ। रामप्रसाद चौलागाई यदि दोषी हुनुहुन्छ भने छानबिन गर्नुहोस्, प्रचलित ऐन कानुन अनुसार चाहिँ दण्डको व्यवस्था गर्नुहोस्। यो देशमा भ्रष्टाचार हेर्ने, अनियमितता हेर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, तपाईँ छानबिन गराउनुहोस्, तर यो प्रचारबाजी नगर्नुहोस् भनेर बारम्बार हामीले भन्यौँ। त्यस पछाडि रामप्रसाद चौलागाईले मुख खोल्नुभयो। उहाँले भन्नुभयो मेयरले मेरो चुनावमा ऋण लागेको छ अथवा छोराकोलाई चाहिँ को विवाहमा काहीँ खर्च भएको छ, मेरो व्यवहारिक खर्च छ, 45 लाख रुपियाँ पैसा चाहिँ तैँले के छ भने तपाईँले चाहिँ मलाई दिनुपर्छ भनेर मेयरले मागिसकेपछि यो घटनाक्रम विकास भएको भनेर उहाँले मिडियामा आएको 3 दिनपछि मेयर साहबको एउटा के देखियो भने उहाँले रामप्रसाद चौलागाईसँग तपाईँको बसेर फोटो सेसन गरेको, त्यसमा नेपाल कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू चाहिँ केन्द्रीय नेताहरू सहितको उपस्थितिमा मेलमिलाप भएको, चियापान समारोह भएको चाहिँ पोस्ट गर्नुभयो। म आग्रह गर्न चाहन्छु, उहाँहरू एउटा दलभित्र काम गर्ने मानिस, उहाँहरू नमिल्नुहोस् भन्ने होइन, हामी त मेलमिलाप एकताको पक्षमा जहिले पनि निरन्तर छौँ, तर जनतालाई जवाफ दिनुपर्छ। जब रामप्रसाद चौलागाईहरू भ्रष्टाचारी हुन् भनेर खानेपानीको कार्यालय पनि त्यहाँबाट सार्नुभयो, घरमा चाहिँ प्रहरी पठाउनु भयो, सूचना घर खाली गर्ने गराउनु भयो, पैनीको उसमा बनेको छ सार्वजनिक जमिनमा भनेर। तर जब तपाईँलाई 45 लाखको आरोप लाग्यो त्यस पछाडि तपाईँ मेलमिलाप गरेर चाहिँ फोटो सेसन गरेर चाहिँ चियापान समारोहको हाल्नुभयो, तपाईँले जनतालाई त्यो अब प्रश्न पार्नुपर्छ पर्दैन त्यो 45 लाख रुपियाँको केस के थियो भनेर। हामी सोध्छौँ तपाईँलाई मिडिया मार्फत, भोलि तपाईँलाई सोध्छौँ फेरि पनि हामी के छ नि आम मिडियामा गएर चाहिँ पत्रकारहरूका माझमा गएर तपाईँलाई लिखित रूपमा हामी सोध्छौँ इटहरीका नागरिकका तर्फबाट या विपक्षी दलका हिसाबले होइन, तपाईँले जथाभावी बोलेर हिँड्न पाउनुहुन्छ? त्यो 45 लाखको प्रकरण के हो तपाईँको, त्यो जनतालाई तपाईँले प्रश्न पार्नुपर्छ। होइन भने तपाईँले लहरका भरमा कसैलाई आरोप प्रत्यारोप गर्ने, कसैलाई कमजोर बनाउने, बारम्बार तपाईँले भनेको सुनेको छु, मलाई चाहिँ आफ्नो पार्टीबाट सहयोग भएन, योबाट सहयोग भएन, त्योबाट सहयोग लिन जान्नुपर्छ नगर प्रमुखज्यू। हामीले सहयोग नगरेको, हामीले तपाईँलाई चाहिँ बलियो बनाउँदा हामी बलियो बन्छौँ, हामी भनेको इटहरी बलियो बन्छ, इटहरीले एउटा चाहिँ के अरे गन्तव्य हासिल गर्छ, इटहरीको एउटा चाहिँ उद्देश्य पुरा हुन्छ भनेर निरन्तर तपाईँलाई हामीले चाहिँ त्यहाँभित्र बसेर बाहिर बसेर पनि सहयोग गरिराख्यौँ। तर आजका दिनमा तपाईँ चाहिँ एउटा राजनीति गर्न सुरु गर्नुभयो, आरोप र प्रत्यारोपको कुरामा लाग्नुभयो। मलाई यसमा पनि कुनै चाहिँ के अरे ऊ चाहिँ के अरे पश्चाताप छैन। तपाईँले चाहिँ फलानु मानिसहरू फलानु पार्टी व्यापारीले उपयोग गरे भन्नुहोस्, केही छैन, त्यो नागरिकले थाहा पाउने कुरा हो, नागरिकले बुझ्ने कुरा हो, जान्ने कुरा हो। तर तपाईँले बोलेको कुरा पुरा गर्न चाहिँ गर्नुहुन्न। तपाईँलाई अब जनताले अब चाहिँ उधारोमा तपाईँका कुरा सुन्नेवाला छैन। तपाईँले नगदमा जनतालाई बुझाउनुपर्छ 45 लाख काण्ड के हो, 45 लाखपछि एकाएक तपाईँ के छ नि आत्मसमर्पणको शैलीमा रातारात किन रामप्रसाद चौलागाईसँग गएर मेलमिलाप गर्नुभयो, रामप्रसाद चौलागाई पनि किन बोल्नु सक्नुभएको छैन? म उहाँलाई पनि सोध्छु, उहाँ तपाईँलाई त्यत्रो आरोप लगाइसकेपछि तपाईँ 45 लाखको काण्ड पछाडि उहाँ चुपचाप बस्नु, तपाईँले प्रष्टीकरण दिनु पर्दैन। तपाईँ यो अस्ति भर्खर कोभिड-19मा मैले सुने 10 लाख रुपियाँ इटहरीको कोरोना कोषमा चाहिँ खानेपानीले दियो अरे। आज खानेपानी अवैध रूपमा चलिरहेको छ, साँच्चै भन्नुहुन्छ भने समय सिधिएर पनि त्यो कार्य समिति अवैध रूपमा चलिरहेको छ। त्यहाँभित्रको आर्थिक अनियमितताको कुरा बाहिर आइसकेको छ। त्यसको चाहिँ पारदर्शी जनताले हिसाबले इटहरीका खानेपानीको उपभोक्ता र नागरिकका बिचमा चाहिँ हिसाब किताब राख्नुपर्छ कि पर्दैन? त्यहाँको अडिट रिपोर्ट के हो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? रामप्रसाद चौलागाई पनि त्यो कुरामा चुक्नु भएको छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ यदि चाहिँ तपाईँ के छ भने ठिक हुनुहुन्छ भने जनताका माझमा इटहरी खानेपानीको सविस्तार तपाईँले बाहिर ल्याउनुपर्छ। खानेपानीका विषयमा पाइपलाइन बिछाउँदा भ्रष्टाचार भएको विषयमा जुन कुरा उठाउनु भएको छ त्यो विषयमा तपाईँले नागरिकलाई प्रश्न पार्नुपर्छ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। र मेयर साहबले यी सबै कुरा अब कति यो 2 वर्षभित्रमा चाहिँ उहाँको अब कति हेर्न बाँकी छ होइन, म अहिले अनुरोध गर्छु अब तपाईँ अलि शिष्ट ढङ्गले अलि शालीन भएर अलिकति गम्भीर भएर तपाईँको चाहिँ लाग्नुहोस्। यो 2 वर्ष इटहरीका नागरिकका पक्षमा, इटहरीको हितको विषयमा, इटहरीको विकासको विषयमा, इटहरीको समृद्धिको पक्षमा यो समय उपयोग गर्नुहोस्। हामी निरन्तर तपाईँलाई सहयोग गर्छौँ। आरोप प्रत्यारोपमा उत्रिन थाल्नुभयो, बलका चाहिँ के अरे तपाईँको प्रयोग गर्छु, अब चाहिँ के छ भने राजकीय सत्ताको प्रयोग गर्छु, भिड्छु भन्ने हिसाब किताबले जानुभयो भने यहाँ चाहिँ के अरे हामी नागरिकको प्रतिनिधित्व गर्छौँ। हामीसँग केही पनि छैन अहिले वास्तवमा भन्नुहुन्छ भने हाम्रो सडक हेर्नुहोस्, हाम्रो सडक हो, हामी भोलि सकेनौँ भने त्यो चाहिँ के अरे सडकबाट पनि त्यसको प्रतिरोध गर्छौँ। हाम्रो आवाज राख्ने ठाउँमा जहाँ छौँ हामी राख्छौँ। त्यसले गर्दा तपाईँ अलिक गम्भीर ढङ्गले अलिकति व्यवहारिक भएर अगाडि बढ्नुपर्छ। तपाईँबाट मैले चाहिँ अब आशा मारिसकेँ, इटहरीका नागरिकका हिसाबले भन्दा पनि आशा मारेँ। अब यो 2 वर्षमा म तपाईँलाई हेर्छु, व्यक्तिगत रूपमा पनि भन्दैछु, तपाईँ हामी एउटै ठाउँको पुरानो संरचनामा एकै ठाउँको मानिस, म तपाईँलाई चाहिँ तपाईँले चाहेको बेलामा मद्दत पनि गर्छु। यो बजेट पनि तपाईँको बजेट पनि हामीले आर्थिक वर्ष 77-78 हेरिरहेछौँ। यो बजेटलाई आगामी निर्वाचन उन्मुख बनाउने हिसाब किताबले तपाईँ जानु हुँदैन। यो बजेट इटहरीको मैले भने यो कोभिड-19 को सङ्क्रमण पछाडि ठुलो सङ्ख्यामा मानिसहरू बेरोजगार हुने एउटा चाहिँ अवस्था छ। इटहरीमा पनि त्यो अवस्था सिर्जना हुन्छ। त्यसलाई लक्षित गरेर बजेट बनाउनुहोस्। त्यो सम्भावित चाहिँ के छ भने सङ्कटबाट इटहरीलाई कसरी बचाउने सहयोग बनाउनुहोस्। तपाईँसँग त्यो क्षमता छैन भने विज्ञको सहयोग लिनुहोस्, बोलाउनुहोस्, एक्सपर्टिजहरू बोलाउनुहोस्, विषयगत विज्ञहरूलाई बोलाएर छलफल लिनुहोस्। त्यसलाई स्वास्थ्यका पक्षमा, शिक्षाको पक्षमा, स्वास्थ्य भन्ने बित्तिकै मैले अस्पतालको कुरा गरेँ, तपाईँ अस्पतालको आज यत्रो टटकारो आवश्यकता छ, त्यसमा प्रयोग गर्नुहोस्। वर्षौनी हामीलाई दुःख दिइरहेको चाहिँ त्यहाँ के अरे सेरा खोला बाढी नियन्त्रण गर्ने कुरामा खर्च गर्नुहोस्। यसचोटि इटहरीका गौरवका आयोजनाहरू छन्। वर्षौँसम्म तपाईँलाई इटहरीका नागरिकले तपाईँको मेयर पद 2 वर्षपछि भूतपूर्व हुँदैछ, तर तपाईँ नागरिकको मनमा सधैँ बसिराख्नका निम्ति तपाईँले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा वर्षौनी नागरिकले सम्झिने योजना तपाईँले दिएर जानुपर्छ। हिजो एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु, अहिलेको वर्तमान सांसद जो हुनुहुन्छ प्रदेश सांसद, हिजो इटहरीमा मेयर हुँदा अलिकति चाहिँ ग्रिन बेल्ट र बिरुवा रोप्नुभयो। आज हरित नगरी इटहरी बनाउने मानिस सर्वोदय साहब भनेर मानिसले आजसम्म 54 सालदेखि यो चाहिँ के छ भने 22 वर्षसम्म 2 दशकमा पनि चाहिँ सम्झिरहेको स्थिति छ भने तपाईँ यस्तो शक्तिशाली चाहिँ के अरे सरकारको प्रमुख भएर तपाईँले इटहरीमा यो पद छोड्दै गर्दा इटहरीका नागरिकले सधैँ सम्झिने विषय के हो, के छ तपाईँको योजनामा, त्यो हिसाबले तपाईँ जान सक्नु भएन। सडक विस्तार गर्ने कुरामा तपाईँले आज यो यत्रो चाहिँ आरोप प्रत्यारोप कुरा गर्नुभयो, तपाईँ यो मुख्य राजमार्ग चाहिँ सडकको अवरोधलाई चाहिँ के अरे समस्याको समाधान गर्न सकिराख्नु भएको छैन। तपाईँको इटहरी के अरे भित्र इटहरीको चाहिँ के अरे चोकमा जुन समस्या छ त्यो चाहिँ त्यो 6 लेन सडकको चाहिँ के अरे समस्याको समाधान गर्न सक्नु भइरहेको छैन तपाईँले। त्यहाँ छलफल गराउने, राख्ने, सहमति गर्ने, यो सबै नागरिकलाई एकै ठाउँमा जोड्ने चाहिँ के अरे क्षमता तपाईँमा देखिरहेको छैन। आम नागरिकको विकासका विरोधी छन् इटहरीका 6 नम्बरका वडा। कहिले हामीलाई बोलाएर, कहिले त्यहाँका स्थानीय उपभोक्तालाई बोलाएर सडक विस्तार गर्ने कुरा तपाईँले छलफल गर्नुभएको छ? दायित्व र जिम्मेवारी मात्रै ठुलो कुरा होइन मेरो साहब, सबैभन्दा ठुलो कर्तव्य हो। कर्तव्यका हिसाबले तपाईँ चुक्नु भएको छ धेरै ठाउँमा। अब तपाईँ यो 2 वर्ष इटहरीका पक्षमा, इटहरीको हितका पक्षमा, इटहरीको समृद्धि विकासको पक्षमा समय लगाउनुहोस्। विपक्षी दलको नाताले, एउटा राजनीतिक कर्मी सहकर्मी भएको नाताले म तपाईँलाई भन्न चाहन्छु, म व्यक्तिगत रूपमा पनि तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई कस्तो प्रकारको सहयोग चाहिन्छ हामीबाट हामी तयार छौँ। तर अब तपाईँले विधिपूर्वक प्रचलित ऐन कानुनलाई ख्याल गरेर नागरिकहरूका बिचमा फरक व्यवहार नगरिकन तपाईँले सबैलाई समान दृष्टिकोणले तपाईँले लगाउने चस्मा दोषी हुनु भएन, तपाईँले हेर्ने देख्ने दृश्य चाहिँ पनि दोषी हुनु भएन, तपाईँले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। तपाईँ त्यहाँ बाहिर कुनै पार्टीबाट नेतृत्व गर्नुहुन्छ ठिक छ, तर त्यहाँभित्र नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र तपाईँ जब छिर्नुहुन्छ तपाईँको दलको जुत्ता तपाईँले ढोकामा खोलेर छिर्नुपर्छ। त्यो सङ्कल्प गर्नुपर्छ। तपाईँले त्यही सङ्कल्प र त्यही विश्वासका साथ हिजो तपाईँलाई मत दिएका छन्, त्यो मतको सम्मान गर्नुहोस्। यो 2 वर्ष इटहरीको पक्षमा लगाउँ। फेरि पनि तपाईँ हाम्रो बिचमा द्वन्द्व भयो, फेरि पनि तपाईँ हाम्रो बिचमा सहमति हुन सकेन, तपाईँ हाम्रा बिचमा इटहरीको समृद्धि र विकासको पक्षमा एकमत हुन सकेन भने तपाईँ यो इटहरीले निकै ठुलो क्षति बिहोर्छ। र म तपाईँलाई अलिक संयमित भएर अलिक चाहिँ सचिएर तपाईँ हिँड्नुपर्छ। तपाईँले आफ्नो व्यवहार सच्याउनुपर्छ, बोली सच्याउनुपर्छ। अलिक तपाईँले नागरिकलाई गर्ने व्यवहार पनि अत्यन्त रुखो, अलिक चाहिँ चित्त दुखाउने खालको, अलिक मिडियामा तपाईँले बोल्ने कुराहरू झनै तपाईँको अलिकति उच्छृङ्खल, एउटा तपाईँको जुन पदीय दायित्व र गरिमा छ त्योलाई नसुहाउने खालका अभिव्यक्तिहरू छन्। तपाईँ धेरै पटक आफूलाई सेन्सर गरेर बोल्ने प्रयत्न गर्नुहोस्, यो तपाईँको हितमा छ। हामीले पनि गर्वका साथ इटहरी छोडेर देशका कुनै कुनामा जाँदा हाम्रो मेयरका विषयमा हामीले छाती ठोकेर हामीले कुरा गर्न पाउने अवसर तपाईँले दिनुपर्छ। तर आजसम्म यो 3 वर्षको पिरियडमा तपाईँका कारणले हामीले हाम्रो मेयरसँग यति क्षमता छ, यति गर्न सक्नुभयो, यस्तो हुनुहुन्छ हाम्रो मेयर भनेर हामीले अरू फरक जिल्लाका देशभित्रका साथीहरूलाई कहिलेकाहीँ काहीँ भेट्दा तपाईँको विषयमा बोल्न पाएका छैनौँ। उहाँहरूले सोध्नुहुन्छ त के छ तपाईँको मेयरको हालचाल भनेर एउटा खिसीट्युरी गर्ने हिसाबले हामीलाई सोध्ने गर्नुभएको छ। तपाईँले योबाट मुक्त गर्नका निम्ति, हामीलाई यो खालको मनोदशाबाट माथि उकास्नको निम्ति तपाईँ अब अझै बलियो बनेर सबैलाई जोडेर सबैलाई मिलाएर आग्रह र पूर्वाग्रहलाई छोडेर तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँलाई शुभकामना छ। यो 2 वर्ष अब इटहरीको हितमा प्रयोग गर्नुहोस्। कसैलाई आरोप प्रत्यारोप गरेर राजनीति गर्ने कुरातिर अब तपाईँ बन्द गर्नुहोस्। तपाईँलाई राजनीति गर्ने अधिकार पनि छैन, मेयरलाई राजनीति गर्ने अधिकार तपाईँलाई छैन। तपाईँ राजनीति इटहरीभित्र बसेर राजनीति गर्दा इटहरीको समृद्धि विकासका निम्ति सबैलाई जोड्ने राजनीति गर्नुहोस्, सबैलाई सँगै हिँडाउने राजनीति गर्नुहोस्। मेरो तपाईँलाई अनुरोध छ। र जे तपाईँले आरोप लगाउनुभयो त्यो आरोपप्रति मलाई त्यत्रो चाहिँ गुनासो पनि छैन, तर तपाईँ स्वयंले चाहिँ अब बाँकी दिनमा कुनै पनि काम गर्दा तपाईँले के छ भने ऐनलाई, कानुनलाई व्यावहारिक हिसाबले स्थानीय उपभोक्ता नागरिकको गुनासो के छ, भनाइ के छ, अलिकति समन्वयकारी भूमिका गर्ने निर्वाचित वडा कमिटीहरू छन्। तपाईँ जत्तिकै वडामा अधिकार बोकेका, संविधानले त्यो अधिकार प्रत्याभूत गरेको वडाहरूका बिचमा समन्वय गर्ने, छलफल गर्ने कुरामा चाहिँ तपाईँ अलिकति गम्भीरतापूर्वक लाग्नुहोस्। होइन भने एकलौटी ढङ्गले हिँड्न खोज्नुभयो, फेरि पनि चाहिँ बलै प्रयोग गरेर सबै कुरा चाहिँ जित्छु भन्दा दुनियाँमा युद्धले केही पनि हासिल गर्न सकेन। नगर प्रमुखज्यू, मेयर साहब, केही पनि हासिल गर्न सकिएन। त्यसले गर्दा शान्ति मिलाप एकता चाहियो। आज हामी सशस्त्र द्वन्द्वपछि पनि आज मेलमिलाप एकताको ठाउँमा आज एउटै छातामुनि छौँ। हामी सबैले बराबर सङ्घर्ष गरेको तपाईँ हामीले यसका निम्ति यो उपलब्धिलाई जोगाउनका निम्ति तपाईँको महत्त्वपूर्ण रोल छ र इटहरीमा विकासको समृद्धिको ट्र्याक खोल्ने कुरा तपाईँले गर्नुपर्छ। तपाईँले आजसम्म के गर्न सक्नुभएको छैन भनेर मैले भनिसकेँ। तपाईँले यो यो गरेँ मैले इटहरीको भविष्यको निम्ति भनेर फेरि पनि मिडिया मार्फत भन्नुहोस्। तपाईँले भन्नुहोला मैले सडक बनाएँ, मैले चाहिँ के अरे चाहिँ पुल बनाएँ, मैले चाहिँ कलभर्ट बनाएँ भनेर तपाईँले भन्नुहोला। अब मैले चाहिँ 3 वर्ष प्रशासन चलाएँ, यी नियमित रूपमा चाहिँ एउटा प्रोसेसबाट हुने कुराहरूको विषयमा म त्यत्रो कुरा के अरे महत्त्वपूर्ण ढङ्गले तपाईँसँग भन्दिनँ। तपाईँले इटहरीको भविष्यसँग जोडिएका कतिवटा योजना को के अरे नीति तथा कार्यक्रम बनाउन पास गर्नुभएको छ, अहिलेसम्म कतिवटा गर्नुभयो जसले चिरकालसम्म इटहरीका नागरिकले लाभ पाउँछन्, फाइदा पाउँछन्। आगामी पुस्तालाई एउटा समृद्ध इटहरी हस्तान्तरण गर्न सकिन्छ। हामीमाथि त्यो पुस्ताले गर्व गर्छ कि हाम्रा नेताहरूले, हाम्रा अग्रजले हाम्रा निम्ति यो बनाइदिए भन्ने ठाउँ कहाँ दिनुभएको छ, त्यो योजना के छ तपाईँसँग भोलिका दिनमा? यो चाहिँ यी कुरा तपाईँले अबको बजेटमा पनि सम्बोधन गर्नुपर्छ र आगामी दिनमा तपाईँले आफ्ना व्यवहारलाई अझै बढी चाहिँ के छ भने जनताको माझमा लोकप्रिय, मृदुभाषी, सरलतापूर्वक, विनम्रतापूर्वक अगाडि बढ्नुपर्छ। तपाईँको उत्तेजना बढी छ, त्यो उत्तेजनाले इटहरीलाई निकै ठुलो क्षति पुर्याएको छ। तपाईँले यसलाई मनन गर्नुहोस्। मेरो तर्फबाट तपाईँलाई शुभकामना छ।